सरकार बन्छ, कुनै संविधानको धारा टेकेको छैन। म धेरै भन्न चाहन्न। यो बनेको सरकारप्रति, यो अन्तरिम सरकारप्रति नेकपा एमालेको असहमति छ। हामी यसलाई स्वीकार्न सक्दैनौँ।
हाम्रो खबरदारी अन्तरिम सरकारलाई पनि हो, किनभने अन्तरिम सरकार चुनावको लागि बनेको हो, चुनावी प्रतिबद्धता मात्रै होइन, यसले भ्रष्टाचारको लागि म कठोर निर्णय लिन्छु भन्ने प्रतिबद्धता गर्नु पर्थ्यो र स्थायी सरकारको लागि कार्यकारी सिस्टममा जनताबाट निर्वाचित भएको प्रतिनिधि त्यो राष्ट्रको प्रमुख हुन्छ, त्यो सिस्टममा जानका लागि मेरो प्रतिबद्धता छ भन्नु पर्थ्यो। त्यो देखिएन, त्यो सुनिएन।
अनि राजनीतिक दलहरूले यो वा त्यो नाममा अनेकौं प्रकारका प्रयोग गर्दै जाने, 74मा एउटा प्रयोग, 79मा एउटा प्रयोग, चुनावमा एउटा प्रयोग, सरकार बनाउने बेलामा अर्को प्रयोग। हामीलाई 46को संविधान खारेज भएर 72को जारी गर्दै गर्दा 6-6 महिनामा सरकार परिवर्तन हुने दिनको अन्त्य भयो। अब 2 वर्ष घटी अविश्वास प्रस्ताव ल्याउन पर्दैन, ल्याउन पाइँदैन, हामीले त्यो संविधान बनायौँ भनेर हामीलाई राजनीतिक नेतृत्वले भनेको हो कि होइन? तर आज के भइरहेको छ? महिनामा दुईटा सरकार हामीले देखिरहेका छौँ, होइन? बन्दा एउटा अनि त्यसको विश्वासको मत लिँदा अर्को स्थिति कसले निर्माण गर्यो? त्यसको जिम्मा लिन आज कोही तयार छ कि छैन?
गएको 23 र 24 गते जेन्जी पुस्ताले जायज माग राखेर शान्तिपूर्ण आन्दोलन गर्छु भनेर उहाँले समय माग्नुभयो सरकारसँग। हामीले त्यो वातावरण निर्माण गर्यौँ। उहाँले सुशासनको प्रत्याभूति दिनुपर्छ, भ्रष्टाचार रहित समाजको निर्माण गर्नुपर्छ, भ्रष्टाचार गर्नेलाई दण्डित गर्नुपर्छ, विधिको शासन स्थापित भनेर हाम्रा भाइ छोराहरूले, नेपाली जनताका छोराछोरीहरूले जायज माग राख्नु भएको थियो। त्यो मागप्रति नेकपा एमालेको समर्थन छ। हामी नेकपा एमालेको मात्रै होइन, मुलुकले त्यसलाई समर्थन जनाएको थियो। आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर हामीले बुझेका थियौँ। हामीले सरकार सञ्चालन गर्दा सङ्घीय सरकार चलाएका छौँ, प्रदेशको सरकार सञ्चालन गरिरहेका छौँ, स्थानीय तहको सरकार सञ्चालन गरिरहेका छौँ। यो सरकारमा नेकपा एमाले मात्रै होइन, हामीले नेपालको संविधान मान्ने सबै साथीहरू, धेरै जसो राजनीतिक दलका नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ, सङ्घीय सरकारको प्रमुख, प्रदेशको प्रमुख, स्थानीय सरकारको प्रमुख भइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पनि गृहमन्त्री भइसक्नु भएको छ। सबैले मम भन्नुपर्छ, हामीले गरेका कमीलाई जनताको बीचमा कमी गर्यौँ भनेर स्वीकार्नुपर्छ र नेकपा एमाले कमी भएको कुराप्रति हामी क्षमा प्रार्थी छौँ। तर हामीले राम्रा पनि गरेका छौँ, राम्रा गरेका कुरा सबै छायामा छन् र राजनीतिक दलहरूको पनि मैले देखेको छु। नेकपा एमालेको केपी ओलीलाई तह लाएपछि म न्याय राम्रो वातावरण बन्छ भनेर बस्नुभएको थियो माओवादीका अध्यक्ष, त्यसै गरी नेपाली काङ्ग्रेसका साथीहरू, अन्य राजनीतिक दलहरू। तर एउटै बुझ्नुहोस्, केपी ओलीलाई प्रहार हुँदा अहिले संघीयतामाथि प्रहार भएको छ, नेपालको संविधानमाथि प्रहार भएको छ। सरकार बन्छ, सरकार बन्छ, कुनै संविधानको धारा टेकेको छैन। म धेरै भन्न चाहन्न। यो बनेको सरकारप्रति, यो अन्तरिम सरकारप्रति नेकपा एमालेको असहमति छ। हामी यसलाई स्वीकार्न सक्दैनौँ। निर्वाचन गर्छु भनेको छ, संविधान सम्मत बनेको सरकारलाई हामी समर्थन गर्छौँ। र सुरक्षा निकायप्रति म केन्द्रीय रूपमा शाही नेपाली सेना, नेपाल प्रहरी एपिएफप्रति म टिप्पणी गर्न चाहन्न। उहाँहरूको भूमिका नेपाली जनताले हेरेको छ। राणाले सिंहदरबार जोगायो, राष्ट्रपति भवन जोगायो, पुरातात्विक र ऐतिहासिक वस्तुहरू राणाले जोगाएको थियो, पञ्चायतले जोगायो, बौद्धले जोगायो, हामीले जोगाइरहेका थियौँ। हामीले नेकपा एमाले बन्दुक बोकेर कहिले हिँडेको छैन 28 सालभन्दा पछि। तत्कालीन पार्टी स्थापनाको बेलामा हामीले सशस्त्र युद्ध भनेर सुरु गऱ्यौँ, माओवादी साथीहरूले गर्नुभयो। हामीले संविधान प्राप्त गरेका छौँ, सबैको योगदान बलिदानबाट संविधान प्राप्त गरेका छौँ। अहिले पनि म भनिरहेको छु, तर सुरक्षा निकाय जसको लागि तलब भत्ता र सबै व्यवस्थापन गरिएको छ, सिंहदरबार जल्दा मुख दर्शन किन बस्यो नेपाली सेना भन्ने मेरो प्रश्न छ। एपिएफ किन मुख दर्शन बस्यो? र त्यो अर्को पनि भन्न चाहन्छु, जेन्जी पुस्ताको विद्यार्थीलाई छानी छानी टाउकोमा जुन गोली बर्साउने काम गरेको छ, यदि नेपाल प्रहरीकोबाट त्यो काम भएको छ भने, यदि गृहमन्त्रीले आदेश दिएको छ भने, यदि प्रधानमन्त्रीले आदेश दिएको छ भने, जोसुकै प्रधानमन्त्री होस्, चाहे तपाईँको त्यो गृहमन्त्री होस्, त्यो कानुनी कटघरामा आउनुपर्छ। तर हवाला दिँदै प्रधानमन्त्रीले आदेश दियो, गृहले आदेश दियो भन्दै यदि प्रहरीले घुसपैठ गरेर कसैको निर्देशनमा त्यो काम भएको छ भने छानबिन पछि दण्डित गर्नुपर्छ भन्ने मेरो आग्रह छ। किन यो आन्दोलन भएर घुसपैठ भयो भन्ने सन्दर्भमा म कुरा राख्न चाहन्छु। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, लिपुलेख र कालापानीको सवालमा जब भारत र चीनको बीचमा सहमति भयो, त्यसप्रति हाम्रो समर्थन छैन, त्यो कालापानी र लिपुलेख भनेको नेपालको हो भनेर उहाँले चीनमा भएको बेलामा राखे बापत संसारभरिका त्यो अमेरिकन साम्राज्यवादी भारतीय विस्तारवादको टाउको दुखाइको विषय बनेको छ। म यति भन्न चाहन्छु, नेकपा एमाले राष्ट्रियताको सवालमा, सङ्घीय लोकतन्त्रको सवालमा कसैले पनि त्यसलाई हस्तक्षेप गर्ने कुरा भयो भने नेकपा एमाले तयार छ। हामी जस्तो सुकै प्रतिवाद गर्न, जस्तो सुकै सङ्घर्षको ज्वारबाट लिन हामी तयार छौँ। हामीलाई कम नआँक्न अनुरोध गर्छु। संसदवादी दलहरूले सरकारलाई असहमति जाहेर गरेको छ। हामी पूर्ण बहुमत विश्वासका साथ अगाडि गइरहेका छौँ। म यति भन्न चाहन्छु, यो नेपालको संविधान उत्कृष्ट छ, यो नेपालको मूल कानुन हो। यसैको आधारमा नेपाली जनता र हामी सञ्चालन हुनुपर्छ। विजय जनताले हामीलाई विश्वास गर्यो, सत्ता सञ्चालन गर्छौँ। विश्वास गरेन प्रतिपक्षमा बसेर संविधानको परिधिभित्र रहेर मुलुकमा योगदान गर्दा नेकपा एमाले तयार छ। सङ्घीय सरकारले राम्रो काम गर्नुपर्छ, प्रदेश सरकारले राम्रो काम गर्नुपर्छ। स्थानीय सरकारलाई भन्न चाहन्छु, अब हामीले हाम्रा आफ्नो कुराहरूलाई परिवर्तन गरौँ। राजनीतिक दललाई भन्न चाहन्छु, हाम्रा बोलीचाली, खुवाई पाई अनि त्यसै रहनसहनलाई हेर्नुपर्छ। खबरदारी गर्नको लागि अथवा स्वतन्त्र निर्वाचन आयोगको गठन गरेको छ। भ्रष्टाचार गर्यो भने अख्तियार निवारण आयोग छ। किन अख्तियार निर्वाचन आयोग किन भ्रष्टाचारलाई दण्डित गर्ने काम गर्दैन? हामी त भन्छौँ भ्रष्टाचार गर्ने नेकपा एमाले होस् कि काङ्ग्रेस राप्रपा जुनसुकै होस्, त्यसलाई दण्डित गर्नुपर्छ। समावेशिताको परिकल्पना गरेको छ। यति उत्कृष्ट संविधान संसारमा छैन। यो संविधान बलिदानी लाखौँ लाखौँ बलिदानीबाट प्राप्त गरेका हौँ। संविधानको रक्षाको लागि नेकपा एमाले दृढ छ।
संविधान बनेको आज 10 वर्ष भयो। मेरो पार्टीले फरक मत राखेर घोषणा गरिएको संविधान आज 10 वर्ष हुँदै गर्दाखेरि यो संविधान लागू भइसकेपछि 9 पटक सरकार चेन्ज भयो। अझ यसो भनौँ, यो सरकार चलिरहँदाखेरि मन्त्री बनाउने एउटा भट्टी नै बनेछ। म यहाँ भन्न चाहन्छु, नेपालको संविधान अनेकतामा एकता भएको एउटा विशेषता भएको संविधान हो। यो संविधान बेलायतको जस्तो संविधान होइन। बेलायतमा जसरी अलिखित संविधान लागू भएको छ, त्यसै गरी अमेरिकामा जसरी 12 पेजको संविधान, करिब करिब 4000 पेजको संविधान, त्यस्तो पनि यो संविधान होइन। यो संविधान नेपालकै जस्तो संविधान हो। यो संविधानमा टेकेर केही समृद्धिका परिकल्पना गर्न सकिन्छ र केही प्रगतिका कुरा गर्न सकिन्छ। तर यो संविधानका छिद्रहरू र लोपहोलमा टेकेर लोकतन्त्रका युजरहरू, प्रयोगकर्ताहरूले धज्जी उडाए। सबैले मनन गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। त्यसो हुँदा यो संविधानमा कतिपय राम्रा कुराहरू छन्। यो 10 वर्षको अवधिपछि फेरि पनि हामीले यो संविधानका छिद्रहरूलाई टाल्नुपर्नेछ, चुनौतीहरूलाई फेस गर्नुपर्नेछ र केही कुराहरू लेख्नुपर्नेछ, पुनर्लेखन गर्नुपर्नेछ। भ्रष्टाचारको विरुद्धमा हामीले कठोर बन्नुपर्नेछ, कठोर कानुन बनाउनु पर्नेछ। विगत 32 वर्षदेखि यता नेपालमा राजनीतिक अस्थिरताको चक्रव्यूहमा फसिरह्यो। त्यसको खातिर हामीले यो राजनीतिक अस्थिरताबाट मुक्त हुनको लागि दिगो सरकार, स्थायी सरकारको परिकल्पना गरेका थियौँ। यी सबै कुराहरू, यी सबै घटनाक्रमलाई केलाएर हेर्दाखेरि यो गणतन्त्रमा देखिएका विकृतिहरूलाई केलाउनुपर्छ भन्दै सेप्टेम्बर 8 मा युवा समूहहरूले सुशासन, शान्ति र भ्रष्टाचारको विरुद्ध र स्थायी सरकारको लागि आन्दोलन गर्यो, आवाज उठायो। वास्तवमा जायज थियो, मागहरू जायज थियो, सान्दर्भिक थियो, तर सरकारी दमनको कारण धनजनको क्षति भयो। अब हामी चुप लागेर बस्ने कुरा रहेन। हाम्रो खबरदारी अन्तरिम सरकारलाई पनि हो, किनभने अन्तरिम सरकार चुनावको लागि बनेको हो, चुनावी प्रतिबद्धता मात्रै होइन, यसले भ्रष्टाचारको लागि म कठोर निर्णय लिन्छु भन्ने प्रतिबद्धता गर्नु पर्थ्यो र स्थायी सरकारको लागि कार्यकारी सिस्टममा जनताबाट निर्वाचित भएको प्रतिनिधि त्यो राष्ट्रको प्रमुख हुन्छ, त्यो सिस्टममा जानका लागि मेरो प्रतिबद्धता छ भन्नु पर्थ्यो। त्यो देखिएन, त्यो सुनिएन। त्यसैले अब त कसो कसो आशंका उब्जिएको छ। त्यसैले म यहाँ राजनीतिक दलको हैसियतमा म भन्न चाहन्छु र खबरदारी गर्न चाहन्छु, नेपालको अस्तित्व र स्वाभिमानमा कसैले खेल्न पाउने छैन। हामी फेरि उठ्नेछौँ र विकृति विसङ्गतिको विरुद्ध खबरदारी गर्दै अगाडि बढ्नेछौँ।
दशौं संविधान दिवस मनाउन उभिरहँदा यसका केही दिन अगाडि, एक हप्ता मात्र अगाडि मुलुकका तमाम सयौं विद्यार्थी भाइ बहिनीहरू, युवाहरूले जीवन बलिदान गरेका छन्, जीवन उत्सर्ग गरेका छन् र यो मुलुकमा एउटा ठुलो भयावह आन्दोलन सम्पन्न भएको छ। यो जेन्जीका नाममा भएको यो आन्दोलन वास्तवमा किन यसरी अगाडि बढ्यो? किन यो आन्दोलन गर्नुपर्ने आवश्यकता निर्माण भयो? यो आन्दोलन कस्तो खालको आन्दोलन हो? यसका बारेमा अनेकन प्रकारका थप छलफल र बहसहरू होलान्। वास्तवमा ती मागहरू जायज थिए। आज पनि हामीले बिना हिचकिचाहट भन्नुपर्छ, जेन्जीको आन्दोलनमा गएका मेरा छोराहरू हुन्, मेरा भतिजाहरू हुन्, मेरा भाइ बहिनीहरू हुन्, मेरा भान्जा भान्जीहरू हुन् र तपाईँ हामी सबैका छोराछोरीहरू हुन्। ती सबै छोराछोरीहरू आज सडकमा उभिएर शहादत प्राप्त गर्न, आफ्नो बलिदान दिन किन तयार भए? हामीले एकचोटि समीक्षा गर्नुपर्छ कि पर्दैन? यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ। यसमा छलफल गर्न तयार नहुने हो र संविधानको विषयलाई केवल प्रतिष्ठाको विषय बनाउने हो भने यो संविधानको हालत के हुन सक्छ अहिले भन्न सकिने स्थिति हुँदैन। त्यसैले समीक्षा गरौँ, गम्भीरतापूर्वक आफ्ना ठाउँबाट समीक्षा गरौँ। यो संविधानमा अस्ति भएको आन्दोलनको जगमा आज यो संविधानले परिकल्पना गरेको, यो संविधानको परिधिभित्र निर्माण भएको सरकार यो मुलुकमा छैन, अपदस्थ भएको छ र अन्तरिम सरकार बनेको छ। किन यो परिस्थिति सिर्जना भयो? यसका बारेमा हामीले कहाँ कहाँ छलफल गरेका छौँ? 2072को संविधान जारी भएपछि हाम्रो राजनीतिक नेतृत्वले गरेको भूमिका, खेलेको भूमिका के हो? त्यसले गरेका गतिविधिहरू के हुन्? हामीले कहीँ कतै छलफल गर्नुपर्ने आवश्यकता ठान्यौँ कि ठानेनौँ? 2074को निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएका पार्टी सरकारमा हुँदा त्यसले गरेको गतिविधि के हो? त्यसले जनतालाई आश्वस्त पार्न खेलेको भूमिका के हो? त्यसले दिएका जनतामा उत्पन्न गरेका आशाका कुराहरू के के हुन्? कि हामीले त्यत्रो शक्तिशाली सरकार बनाउँदा पनि हामीले सत्तालाई छिनाधम्टीको विषय बनाएर, व्यक्तिगत प्रतिष्ठाको विषय बनाएर, सत्तालाई सदैव खेलौना बनाएर, त्यसलाई भर्याङ बनाएर अगाडि बढ्न खोजेर कतै गल्ती गरेका थियौँ कि थिएनौँ? अनि राजनीतिक दलहरूले यो वा त्यो नाममा अनेकन प्रकारका प्रयोग गर्दै जाने, 74मा एउटा प्रयोग, 79मा एउटा प्रयोग, चुनावमा एउटा प्रयोग, सरकार बनाउने बेलामा अर्को प्रयोग। हामीलाई 46को संविधान खारेज भएर 72को जारी गर्दै गर्दा 6-6 महिनामा सरकार परिवर्तन हुने दिनको अन्त्य भयो। अब 2 वर्ष घटी अविश्वास प्रस्ताव ल्याउन पर्दैन, ल्याउन पाइँदैन, हामीले त्यो संविधान बनायौँ भनेर हामीलाई राजनीतिक नेतृत्वले भनेको हो कि होइन? तर आज के भइरहेको छ? महिनामा दुईटा सरकार हामीले देखिरहेका छौँ, होइन? बन्दा एउटा अनि त्यसको विश्वासको मत लिँदा अर्को स्थिति कसले निर्माण गर्यो? त्यसको जिम्मा लिन आज कोही तयार छ कि छैन? अनि त्यस पश्चात मुख्य दल मिलेर बनाएको सरकार यो वर्ष दिन नागिसक्यो, त्यसले के के दिएको थियो हामीलाई, के के कुराहरू हाम्रा बीचमा राख्न सक्यो, जनता किन उत्साही हुन सकेनन्, त्यसले निराशा किन छर्यो, त्यसको खोजी कसैले गर्छ कि गर्दैन? आज उठान गर्नुपर्ने विषय के हुन्? मुलुकको समृद्धिको बाटो के हो? समाजवादी संविधान भनेर समाजवाद उन्मुख अर्थतन्त्र भन्यौँ, त्यसलाई कसले अनुसरण गर्यो, त्यसलाई कसले अगाडि बढायो वा कसले त्यसलाई छेकबार गर्यो, त्यसको बारेमा कसैले छलफल गर्छ कि गर्दैन? मुलुकका सारा सुरक्षा संयन्त्रहरू अस्ति के भए? चुपचाप हात बाँधेर बसे। यो परिस्थिति कसले निर्माण गर्यो? सुरक्षा संयन्त्रलाई यसरी निष्क्रिय हुने अवस्थामा कसले पुर्यायो? यो संविधानले पुर्यायो कि हामी त्यसको प्रयोगकर्ता राजनीतिक दलले पुर्यायौँ? यसका बारेमा आज कोही छलफल गर्न तयार हुन्छ कि हुँदैन? यो संविधानको बारेमा कुरा गरिरहँदा यी विषयहरू उठाउनुपर्छ भन्ने मलाई लाग्छ। प्रत्येक घटनाको प्रमुख कारण आन्तरिक हुन्छ, बाह्य हुँदैन। पछि कसले खेल्यो, कसले हाइज्याक गर्यो, कसले के गर्यो, आन्दोलनको आफ्नो ठाउँमा होला, तर आन्तरिक कारण प्रमुख थियो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन? अर्को कुरा, आज हामी जहाँ उभिरहेका छौँ, आज यो मुलुकमा जे भइरहेको छ त्यसको प्रमुख कारण गहिरिँदो आर्थिक सङ्कट हो कि होइन? दिन प्रतिदिन बढिरहेको भ्रष्टाचार हो कि होइन? भ्रष्टाचारका नाममा, भ्रष्टाचारका मामिलामा हामीले एकले अर्कालाई आफ्नो र पराई हेरेर गरेको व्यवहार हो कि होइन? त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन? अनि विकासका नाममा हामीले बजेट बाँड्ने नाममा गरेका विकृतिहरू यसका कारक हुन् कि होइनन् खोजी गरौँ। सुशासनको अभाव हो कि होइन खोजी गरौँ।